विश्वको मुटु थर्कायौँ, विश्वमा हामीले चाहिँ बहादुर भनेर नाम कमायौँ, तर आफ्नो मुलुकमा आइसकेपछि तपाईँ हामी लुते बिरालो बन्यौँ। अब त्यस्तो लडाइँ होइन। अब हामीले लड्ने लडाइँ चाहिँ पवित्र र वीरताको लडाइँ एउटा लडौँ। त्यो लडाइँ चाहिँ कसको लागि भन्दाखेरि तपाईँ हामी हाम्रो आफ्नै लागि र यहाँका आउने हाम्रो मंगोल भावी सन्ततिको लागि लडाइँ लडौँ भनेर उहाँले चाहिँ आह्वान गर्नुभएको छ। र आज नवनिर्वाचित हाम्रा पदाधिकारीज्यूहरूलाई म सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। निमित्यान्न पार्नको निम्ति अर्थात् त्यसबाट तपाईँ हामीले स्वतन्त्र हुनको निम्ति चाहिँ एउटै मात्र उपाय हो, व्यवस्था परिवर्तन। र त्यो व्यवस्था परिवर्तन चाहिँ तपाईँ हामी मंगोल दर्शनमा आधारित रहेर हामी अगाडि बढ्नुपर्छ। उनले भन्नुभएको अमेरिकाको जस्तो राष्ट्रपति प्रणाली भन्नुभएको छ। आज डोनाल्ड ट्रम्प जितेर आयो, आएपछि उसले ढ्याङ्की ड्याङ उसले के गर्छ, नयाँ नयाँ कानुन बनाउने चाहिँ सही गर्दै आज हेर्नुहोस् त त्यहाँ कस्तो कस्तो कानुन बनायो। युएसआइडीको पनि सबै बन्द गरिदियो होइन। त्यसपछि आएर चाहिँ त्यो आप्रवासीहरूलाई ढ्याङ्की समातेर हतकडी लाएर पठाउँदैछ, हो कि होइन? प्रान्तको खुला सभाका सभाध्यक्षज्यू, मेरो सङ्घीय सभाका साथीहरू र अन्य विभिन्न तह र तबकामा रहेर संगठनको आफ्नो जिम्मेवारी निर्वाह गरिरहने सम्पूर्ण साथीहरू, यहाँ सम्पूर्णलाई संगठन एमएनओडिजी को संघीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई क्रान्तिकारी अभिवादन। जय मंगोल, जय मूलवासी। सर्वप्रथम आज जुन घोषणा सभाबाट चाहिँ शपथ खाएर 3 नम्बर प्रान्तीय सभालाई भोलिको दिनमा सशक्त रूपमा एउटा मंगोलमय बनाउने अभिभारा पाउनुभएका नवनिर्वाचित हाम्रा पदाधिकारीज्यूहरूलाई म सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र भन्ने कुराहरू मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ। अब मैले धेरै कुराहरू भन्नेहरू त्यति आवश्यक ठान्दिनँ, तर म अब समष्टिगत रूपमा तपाईँलाई अलिकति म भन्न चाहन्छु। मैले भन्दा अगाडि जति बोल्नुभएका वक्ताहरूले जुन कुराहरू बोल्नुभयो त्यो कुराहरू भनेको हामी सम्पूर्ण हिमाल पहाड तराईका सम्पूर्ण मूलवासीहरूले 500 वर्षदेखि भोग्दै ल्याएको सामूहिक समस्या हो। र अब त्यसको व्याख्या विश्लेषण त तपाईँहरूले पूर्व वक्ताहरूले बाट सुनिसक्नुभयो। त म तपाईँहरूलाई अब यसबाट हामीले कसरी उम्कने अथवा यसबाट हामीले कसरी चाहिँ स्वतन्त्र हुने भन्ने विषयमा यसको एउटै मात्र उपायको विषयमा म तपाईँलाई भन्न चाहन्छु र तपाईँको समयमा धेरै धेरै लिन चाहन्न। यो जति पनि व्याख्या गरियो, पूर्व वक्ताले जति पनि समस्याहरूको विषयमा त्यसको जराको विषयमा तपाईँको बीचमा राख्नुभयो र मलाई आशा छ तपाईँहरूले एकदमै राम्रो प्रकारले बुझ्नु पनि भयो, होइन? अब यसबाट हामीले कसरी चाहिँ मुक्ति पाउने, यो चाहिँ एउटा ब्राह्मणवादी व्यवस्थाबाट कसरी मुक्ति पाउने भन्ने सवालको एउटा प्रश्न त्यहाँ खडा भएको थियो, होइन? र अब यसबाट हामीले कसरी चाहिँ मुक्ति पाउने भन्ने विषयमा तपाईँलाई म अलिकति कन्क्लुजनमा भन्न चाहन्छु। यो ब्राह्मणवादी व्यवस्था हामी सबैको चाहिँ साझा समस्या हो र गोपाल गुरुङले हामीलाई चाहिँ बाहुनहरू चाहिँ यो देशका 20% हिन्दू आर्य बाहुन चाहिँ हाम्रो साझा शत्रु हुन् र त्यो ब्राह्मणबाट बनिएको ब्राह्मणवादी व्यवस्थालाई चाहिँ अब हामीले कसरी चाहिँ उखाल्ने फाल्ने भन्दाखेरि हामीले व्यवस्था परिवर्तन गर्नुपट्टि हामी जानु पर्यो, होइन? हामीले व्यवस्था परिवर्तन हाम्रो सबैभन्दा पहिलो मुद्दा हो। व्यवस्था परिवर्तन बिना जति पनि अघि व्याख्या गरेको समस्याबाट हामीले मुक्त हुन पाइँदैन र सकिँदैन पनि। यो कुरा तपाईँले बुझ्नुभएको होला नि, होइन? र म तपाईँलाई के भन्न चाहन्छु भने अब यो व्यवस्था परिवर्तन हामीलाई आवश्यक छ। व्यवस्था परिवर्तन बिना हाम्रो कुनै पनि समस्याहरू हल हुँदैन, चाहे त्यो मुगुलुङको समस्या होस्, चाहे त्यो अब हाम्रो लप्सीफेरीको कुरा होस्, चाहे अन्य हाम्रो अब हिजो हाम्रो साथीलाई चाहिँ सङ्खुवासभामा समातेको थियो, यी सबै समस्याको मूल जरो भनेको नै ब्राह्मणवादी व्यवस्था हो। र यसबाट चाहिँ अब तपाईँ हामीले मुक्त हुनको निम्ति के गर्नु पर्यो भन्दाखेरि तपाईँ र मैले अब के गर्नु पर्यो? चुनाव लडेर हुँदैन है। चुनाव लडेर चुनावबाट हाम्रो समस्या समाधान हुँदैन। संसारमा कहीँ पनि कुनै पनि मुलुकमा चुनावबाट चाहिँ त्यो देशको चाहिँ समस्या समाधान भएको हामीले देखेका छैनौँ। जहीँ पनि हामीले सङ्घर्ष गर्नु परेको छ, जनताहरूले त्यहाँका नागरिकले सङ्घर्ष गर्नु परेको छ। हिजो अस्तिको मात्रै ताजा एउटा उदाहरण हेर्नुहुन्छ भने बङ्गलादेशको हेर्नुहोस् न, होइन? बङ्गलादेशको चाहिँ एउटा उदाहरण हेर्नुहोस् न, त्यहाँको जनताहरू त्यो चाहिँ शेख हसिनाको उसको जुन व्यवस्थाबाट वाक्क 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 भएका जनताहरूले के गरे, उनीहरू जुरुक्क उठेर उनीहरूले के अरे एकैचोटि उसलाई चाहिँ जरैबाट उखालेर फाले। वा आज ऊ अर्काको देशमा शरण लिएर बसेको छ। भन्न खोजेको के भने जनताको शक्ति भनेको चाहिँ त्यति शक्तिशाली हुन्छ जुन शक्ति चुनावमा हुँदैन, होइन? त त्यो व्यवस्था परिवर्तन गर्ने शक्ति के हो भन्दाखेरि सङ्गठन शक्ति हो, है। सङ्गठन शक्ति तपाईँ हामीले निर्माण गर्नु पर्यो, सङ्गठन बनाउनु पर्यो। चुनावमा लागेर तपाईँ हामीले हाम्रो समय खर्चिनु भन्दा, होइन, हामीले चुनावमा लाग्ने हाम्रो समय चाहिँ सङ्गठन निर्माणमा हामी जानु पर्यो र हाम्रो पहिलो प्राथमिकता नै सङ्गठन निर्माण हो। त्यसले गर्दाखेरि सङ्गठन निर्माणबाट एउटा शक्ति निर्माण हुन्छ, शक्ति निर्माणबाट चाहिँ व्यवस्था परिवर्तन गर्ने एउटा ठुलो एउटा चाहिँ शक्ति निर्माण हुन्छ। त्यसले चाहिँ हाम्रो व्यवस्था परिवर्तन गर्छ। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने अब सङ्गठन निर्माण गर्नको निम्ति के गर्नु पर्यो भन्दाखेरि जुन आज 3 नम्बर प्रान्तीय सभाको जुन गठन भएको छ नि हाम्रो नयाँ कार्यसभा, त्यो सभाहरूले चाहिँ के गर्नु पर्यो, विधि र विधानभित्र रहेर इमान्दारी र निष्ठाका साथ सङ्गठनले निर्देशित गरेका कामहरू चाहिँ इमान्दार साथ व्यावहारिक रूपमा निभाउनु पर्यो, होइन? व्यावहारिक रूपमा त्यो कामलाई चाहिँ निभाइएन भने मंगोल मुक्ति सम्भव छैन, अर्थात् व्यवस्था परिवर्तन गर्नु सम्भव छैन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने एउटै मात्रै विकल्प हो अब हाम्रो यो मुलुकमा जति पनि हामीमाथि भइरहेको ज्यादतीहरू, जति पनि हामीमाथि भइरहेको अन्याय र अत्याचारहरू, जति पनि हामीमाथि भइरहेको शोषण, दमन र अन्याय अत्याचारहरू, त्यो सबैलाई निमित्यान्न पार्नको निम्ति अर्थात् त्यसबाट तपाईँ हामीले स्वतन्त्र हुनको निम्ति चाहिँ एउटै मात्र उपाय हो व्यवस्था परिवर्तन। र त्यो व्यवस्था परिवर्तन चाहिँ तपाईँ हामी मंगोल दर्शनमा आधारित रहेर हामी अगाडि बढ्नुपर्छ। र नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि ब्राह्मणवादी व्यवस्था अर्थात् बाहुनवादको विकल्प भनेको एउटै माध्यम थियो मंगोल दर्शन र मंगोलवाद, जुन चाहिँ हाम्रो अमर डाक्टर गोपाल गुरुङले भयङ्कर आफ्नो त्याग तपस्या र बलिदान सहेर, जेल नेल सहेर, आफ्नो जीवनलाई खुकुरीको धारमा राखेर विभिन्न प्रकारका चुनौती सहेर उहाँले चाहिँ भद्रगोल जेलमा 1989 मा जनवरी 1 को दिन उहाँले स्थापना जन्माउनु भएको मंगोल दर्शन मात्रै हो। त्यसले गर्दाखेरि यो ख्यालकट्टाको कुराहरू होइनन् साथीहरू, तपाईँ हामीले बुझ्नुपर्छ। र यदि तपाईँ हामी साँच्चीकै यहाँ चाहिँ अब एउटा मुक्तिको लागि होइन, एउटा चाहिँ स्वतन्त्रताको लागि भनेर आएका छौँ भने तपाईँ हामीले यो कुराहरूलाई ध्यान दिनु र यसमा चाहिँ तपाईँ हामीले इमान्दारता लागि पर्नु चाहिँ अत्यन्त आवश्यक छ। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने यो चान्चुने हाम्रो बुझाइले पनि हुँदैन र हाम्रो चान्चुने एमाले, माओवादी, काङ्ग्रेस र अन्य सङ्गठनमा पार्टीमा लागेको बुझाइले पनि यो सम्भव हुँदैन, होइन, सम्भव हुँदैन। गोपाल गुरुङले के भन्नुभएको छ भने एकदमै मार्मिक भन्नुभएको छ, उहाँले एकदमै मार्मिक शब्द भन्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँले के गर्नु पर्यो भने गोपाल गुरुङद्वारा लिखित जति पनि पुस्तकहरू छन् तपाईँले लगेर इमान्दार साथ पढ्नुहोस्। त्यही उहाँको लेखले नै तपाईँहरूलाई तिखार्नेछ, त्यही लेखले नै तपाईँहरूलाई नेता बनाउनेछ, त्यही लेखले नै तपाईँहरूलाई चाहिँ एउटा चाहिँ भोलि गएर यो राष्ट्रको एउटा चाहिँ त्यो एउटा उचाइमा पुर्याउनेछ। र बाहुनवाद के हो, मंगोलवाद के हो भन्ने तपाईँलाई स्पष्ट रूपमा तपाईँलाई सही र गलत तपाईँलाई चिनाउनेछ। यो बाहेक अरू विकल्प छैन। त्यसले गर्दा उहाँले के भन्नुभएको छ भने अमर डाक्टर गोपाल गुरुङले तपाईँ हामी मंगोलहरू छौँ नि, तपाईँहरू मंगोलहरू चाहिँ हेर्दा चाहिँ एकदम हात्ती जस्ता छौँ अरे, हैन? हेर्दा चाहिँ तपाईँ हामी मोटा घाटा दरिला छौँ नि। हात्ती पनि एउटा मोटो छ, ऊ चाहिँ झन् अब बढी मानको छ नि। तर हामी त्यो हात्ती जस्तै फेरि बेकुफ पनि छौँ रे के, हात्ती जस्तै बेकुफ पनि छौँ। हामी त्यो बलवान छौँ, त्यो हात्ती पनि त्यस्तो बलवान छ, तर पनि उसले निहुरेर त्यो माउतेलाई चाहिँ के गर्छ, आफ्नो टाउकोमा राख्छ। अनि टाउकोमा राखेर त्यसपछि अब त्यो फलामको डन्डीले हानी मार्छ। हामी त्यस्तै छौँ रे के। अब हामी त्योबाट परिवर्तन भएर हाम्रो साझा शत्रुलाई चिनेर, हाम्रो साझा समस्यालाई चिनेर, गोपाल गुरुङको मंगोलवादको बाटोमा हिँडेर यी सारा समस्याबाट तपाईँ हामीले मुक्ति हुनु परेको छ। हामी त अब हात्ती जस्तो होइन, हात्ती जस्तो भएर होइन। अब हामी 21औं शताब्दीको मूलवासी मंगोल, जुन चाहिँ गोपाल गुरुङले परिकल्पना गर्नुभएको एउटा जिउँदो मंगोल जस्तो, अघि नै शपथ खाँदा भन्ने साथीहरूले, म जिउँदो मंगोलको रथ लिएर बाँच्नेछु। अब हामी जिउँदो मंगोलको रथ लिएर बाँच्नु पर्नेछ। अब त्यो हामी मूर्ख हात्ती जस्तो होइन, गोपाल गुरुङले चाहनुभएको जस्तो एउटा विवेकशील धैर्यवान एउटा चाहिँ गोपाल गुरुङको अनुयायी भएर चाहिँ हामीले यो समस्याबाट हामीले मुक्ति हुनु परेको छ। नभएदेखि तपाईँ र मैले यो हामीमाथि सदियौँदेखि पिता पुर्खादेखि हामीले भोगेर ल्याएको हाम्रो समस्याबाट हामी मुक्त हुन सक्दैनौँ। यहाँ हाम्रो मान्छेहरूको बिचमा उनीहरूले फाटो ल्याइदिएको छ, हामीलाई एक हुन कहिले पनि दिँदैन, उनीहरूले हामीलाई मिल्न दिँदैन। त्यो उनीहरूको षड्यन्त्र हो। बाहुनवादको ठुलो हतियार भनेको नै हामीलाई जुझाउनु, फुटाउनु र एक आपसमा लडाएर मराएर अनि ऊ अल्पसंख्यकमा रहेको मान्छेले हामीलाई शासन गर्नु, हाम्रो देश हाम्रो घर लुट्नु नै यसको उद्देश्य हो। त्यसले गर्दाखेरि कुनै पनि बाहुनमा तपाईँ हाम्रो भरोसा, तपाईँ हाम्रो विश्वास रहनु हुँदैन। यो कुरो गोपाल गुरुङले चाहनु भएको हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले चाहिँ साँच्चीकै मुक्ति खोजेका छौँ, साँच्चीकै मुक्ति चाहेका छौँ भने हामी मंगोल नेसनल अर्गनाइजेसन dash doctor Gopal गुरुङको संगठनमा आबद्ध हुनु र गोपाल गुरुङको महान र पवित्र दर्शनमा हामी आबद्ध हुनु अति आवश्यक छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले त्यो चाहिँ आजको यो ऐतिहासिक पहिलो एउटा चाहिँ 3 नम्बर प्रान्तीय सभाको यो चाहिँ एउटा अधिवेशन गरिरहेका छौँ। यसको उद्देश्य के त भन्दाखेरि तपाईँ हामी एक भएर अगाडि बढ्नको निम्ति, गोपाल गुरुङले चाहे जस्तो, गोपाल गुरुङले देख्नुभएको सपनालाई पुरा गर्नको निम्ति भनेर आज हामी यहाँ भेला भएका हौँ नि, हाम्रो काम छोडेर। तर फेरि आज तपाईँले जति यहाँ सुन्नुभयो, हाम्रो वक्ताहरूले भन्नुभयो सुन्नुभयो, फेरि भरे गएर तपाईँ उस्ता उस्तै हुनुभयो भने त त्यसको के औचित्य भयो? तर तपाईँमा अब के हुनु पर्यो? एक खालको रिस हुनु पर्यो, एक खालको इख हुनु पर्यो कि। बुढापाकाले भन्छ नि गाउँघरमा, इख नभएको छोरा र छोरी र बिख नभएको सर्प काम लाग्दैन भनेर। आज तपाईँ र म गोपाल गुरुङको अनुयायी भएपछि हाम्रो नाकमा अलिअलि इख बसेको छ, नभए तपाईँ र म इख नभएको मान्छे, छोराछोरी र बिख नभएको सर्प जस्तै थियौँ र त्यसैले बाहुनले तपाईँ र मलाई यता र उता गरेर लात हानिरहेको थियो। तर अब हामीमा अलिकति हाम्रो नाकमा इख बसेको छ। अब हामीले बाहुनवादको यो गुलामबाट मुक्त हुनुको निम्ति गोपाल गुरुङको दर्शनलाई आत्मसात गरेर तपाईँ हामी अब हिँड्नुपर्छ। गोपाल गुरुङले के भन्नुभएको छ भने, यो थपडी भन्दा पनि, यो मलाई थपडी भन्दा पनि तपाईँहरूले कुरा बुझ्नुभयो भने चाहिँ मलाई एकदम खुसी लाग्छ है। हिजो कहिले पो मैले त्यहाँ फेसबुकमा हेर्दै थिएँ, एउटा त्यहाँ सभा सम्मेलन भइरहेको छ, एउटाले त खैनी मार्दै रहेछ, खैनी मारेर ठ्याप गरेको थियो, अनि उसले त त्यो सबैले त्यो ताली मारेछ भने सबैले ताली बजाएको थियो कि होइन। ताली बजाउनु भन्दा पनि हामीले भनेको कुराहरू बुझ्नुभयो भने त्यो चाहिँ मेरो लागि ठुलो, सबैभन्दा ठुलो एउटा उपलब्धि हुनेछ है। त्यसलाई म तपाईँलाई के भन्न चाहन्छु भने गोपाल गुरुले के भन्नुभएको छ भने अब हामीले एउटा अन्तिम लडाइँ लड्नु छ, अब हामीले एउटा पवित्र लडाइँ लड्नु छ, अब हामीले एउटा धर्मको लडाइँ लड्नु छ। विगतमा हामीले लडेको लडाइँ त पापको लडाइँ थियो, विगतमा हामीले लडेको लडाइँ त दासताको लडाइँ थियो, दासता स्वीकार गरेको लडाइँ थियो। हामीले विश्वको मुटु थर्कायौँ, विश्वमा हामीले चाहिँ बहादुर भनेर नाम कमायौँ, तर आफ्नो मुलुकमा आइसकेपछि तपाईँ हामी लुते बिरालो बन्यौँ। अब त्यस्तो लडाइँ होइन, अब हामीले लड्ने लडाइँ चाहिँ पवित्र र वीरताको लडाइँ एउटा लडौँ।
त्यो लडाइँ चाहिँ कसको लागि भन्दाखेरि तपाईँ हामी हाम्रो आफ्नै लागि र यहाँका आउने हाम्रो मंगोल भावी सन्ततिको लागि लडाइँ लडौँ भनेर उहाँले चाहिँ आह्वान गर्नुभएको छ। र आज हामी यो हलमा जति पनि भेला भएका छौँ, हामी त्यो एउटा अन्तिम लडाइँ लड्नको निम्ति, त्यो पवित्र लडाइँ लड्नको निम्ति, धर्मको लडाइँ लड्नको निम्ति, वीरताको लडाइँ लड्नको निम्ति हामी यहाँ भेला भएका हौँ। तपाईँ हामी ख्याल गर्न लडाएका यहाँ भेला भएका होइनौँ। त्यस कारणले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले जति आज यो हलमा आउनुभयो, एउटा चाहिँ 3 नम्बर प्रान्तीय सभामा कतिजना आबद्ध हुनुभयो, कतिजना आबद्ध हुनुभएको छैन, ती सबैले यो कुरा बुझेर तपाईँ हामी एकबद्ध भएर एक ढिक्का भएर हामी लाग्नुपर्छ र गोपाल गुरुङले देख्नुभएको सपना पुरा गर्नको निम्ति अन्तिम लडाइँ तपाईँ हामी लड्नुपर्छ। यो लडाइँ चाहिँ फेरि तपाईँलाई म के भन्न चाहन्छु भने अघि नै वक्ताहरूले पूर्व वक्ताहरूले भने जस्तै बन्दुकको लडाइँ चाहिँ होइन, यो चाहिँ विचारको लडाइँ है। विचारको लडाइँ चाहिँ सबैभन्दा संसारमा शक्तिशाली लडाइँ हो। बन्दुकले लडाइँ लडेर जितेर ल्याएको सत्ता चाहिँ लामो टिक्दैन कि यो विद्वानहरूको भनाइ हो। तर विचारले जनतालाई जब विचारले तपाईँ हामीले हाम्रो पक्षमा पाइन्छ नि, त्यो विचारले ल्याएको सत्ता चाहिँ दशकौँ दशकौँसम्म जान सक्छ। त्यसले गर्दा बन्दुकभन्दा पनि शक्तिशाली चाहिँ विचार हो। त्यसले गर्दा गोपाल गुरुङले भन्नुभयो भने विचारको लडाइँ, एउटा पवित्र लडाइँ लडेर हाम्रो मान्छेलाई बुझाएर, हाम्रो मान्छेलाई बिउजाएर, हाम्रो मान्छेलाई सम्झाएर मंगोल एक भएर हाम्रो साझा शत्रु बाहुनलाई चाहिँ अब हामीले पत्ता साफ गर्नुपर्छ। आज बिहान मात्रै मैले गोपाल गुरुङको एउटा अन्तिम भाषण, उहाँको जीवन उहाँ बाँच्दाखेरि हामीले बुटवलमा कार्यक्रम गरेको त्यो उहाँको अन्तिम भाषण आज मात्रै बिहान मैले हेर्दै थिएँ। त्यो ऐतिहासिक भाषण उहाँको अन्तिम भाषण हो। उहाँले के भन्नुभएको थियो भने अब भाइहरू चाहिँ निर्भीक हुनुभएछ। हिजोसम्म चाहिँ बाहुनको छेउमा बोल्न डराउनुहुन्थ्यो, लग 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 काम्नुहुन्थ्यो र मलाई विश्वास थिएन। तर अब चाहिँ भाइहरू आजको भाषणमा चाहिँ मलाई विश्वास लाग्यो कि अब चाहिँ भाइहरू चाहिँ निडर बन्नु भएछ तपाईँहरू, अब मेरो आवश्यक छैन, अब मैले बोल्नु पर्दैन भनेर उहाँले भन्नुभएको थियो। अनि उहाँले के भन्नुभएको थियो भने त्यहाँ जति पनि यो लुटेरा बाहुनले हाम्रो लुटेको छ त्यो चाहिँ अब हामीले खोजी खोजी अदाय गर्नुपर्छ भन्नुभएको थियो। बुझ्नुभयो? खोजी खोजी त्यो हाम्रो लुटेको चाहिँ अदाय गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अब हेर्नुहोस् त आज बाहुनहरूले हाम्रो देश लुटेर कुन हालतमा बनाएको छ। हाम्रो देश गरिबीको पनि एकदम पहिलो स्थानमा आइसकेको अवस्था छ अहिले। यो किन भने तपाईँ हामीले नबुझेको कारण, तपाईँ हामीले हाम्रो वास्तविक कथा व्यथाभन्दा हामी टाढा भएको कारणले गर्दाखेरि, हामीलाई नै शोषण र दमन गर्ने बाहुनको पछि लागेको कारणले गर्दाखेरि आज हामीले हाम्रो देश लुटायौँ, हाम्रो घर लुटायौँ, हाम्रो भाषा धर्म संस्कार संस्कृति लुटायौँ, होइन? अनि आज हामी धन्य गोपाल गुरुङको कारणले आज यत्तिको भएर आज हामीले आवाज उठाउन सक्ने भएका छौँ। आज म धेरै खुसी छु। तर यहाँ नारी हुनुहुन्न, पुरुषै पुरुष मात्रै धेर भयो हाम्रो आजको सभामा पनि। तर गोपाल गुरुङले भन्नुभएको थियो, के भन्नुभएको थियो भने 50-50, होइन? उहाँले मलाई भन्नुहुन्थ्यो, भाइ बराबरी नारी र पुरुषको चाहिँ सभा भएर पछि अमान्य हुन्छ है भन्नुहुन्थ्यो। तर के गर्नु अब, हामीले नारी ल्याउन सक्दैनौँ। अब त तपाईँ हामीले आफ्नो बुढी पनि ल्याउनुपर्छ यहाँ, हाम्रो छोरी चेली पनि ल्याउनुपर्छ यहाँ, उनीहरूलाई अगाडि बढाउनुपर्छ। अब अरूको मान्दैन भने आफ्नो त ल्याउनु पऱ्यो नि, आफ्नो मनाउनु सक्नु पऱ्यो नि त, परेन? पऱ्यो नि। सेरेको बुढी राजनीति गर्छ, प्रचण्डको बुढी राजनीति गर्छ, उता चाहिँ सबैको बुढी राजनीति गर्छ त हामीले पनि फल ल्याउनु पर्यो। त आज म धेरै खुसी छु, यहाँ हाम्रो पदम भाइ, गोर्खा जिल्ला अध्यक्षको पदम भाइको छोरी दुईजना आउनुभयो। यो चाहिँ एकदमै राम्रो, हाम्रो लागि एकदम राम्रो सङ्केत हो। उहाँले जे गर्नुभएको छ आफ्नो छोरीहरूलाई तिखार्दै हुनुहुन्छ उहाँले, र भविष्यको उनीहरू चाहिँ एकदम ठुलो यो देशको निम्ति एउटा लिडर गर्ने निस्किनु भन्ने म आशीर्वाद पनि दिन्छु हाम्रो छोरीहरूलाई। त्यो उहाँको मात्रै छोरी होइन, सिङ्गो मङ्गोलको छोरी उहाँ। उनीहरू मगर होइन, उनीहरू मंगोल हो र मङ्गोलको नेत्री भएर उनीहरू आउनेछन् भन्ने म आशा गर्दछु। र यो एउटा उदाहरण हो आजको कार्यक्रम उहाँको छोरी ल्याउनुपर्छ। र भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु। अब तपाईँ हामीलाई पनि इच्छा भने हाम्रो छोरी छोरा होइन, हाम्रो परिवार बहिनी भाइ भतिजी सबैलाई ल्याउनु पर्यो, अनि मात्रै हामी हाम्रो समाज अगाडि बढ्न सक्छ। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने एउटा अन्तिम लडाइँ लड्नको निम्ति अब तपाईँ हामी तयारी हुनुपर्छ। गोपाल गुरुङको चाहना र इच्छा पुरा गर्नको निम्ति व्यवस्था परिवर्तन गर्नको निम्ति र 62 63को जस्तो जनआन्दोलन निर्माण गर्नु पर्यो, 46 सालको जनआन्दोलन जस्तो हामीले आन्दोलन निर्माण गर्नु पर्यो र 7 सालको आन्दोलन जस्तो जो राणा खेलेको जस्तो आन्दोलन हामीले निर्माण गर्नु पर्यो। बङ्गलादेशबाट जसरी हसिनालाई खेल्यो त्यहाँ, त्यसरी नै हाम्रो चाहिँ यहाँबाट बाहुन खेल्ने एउटा चाहिँ हाम्रो व्यवस्था खेल्ने, व्यवस्थालाई पत्ता साफ गर्ने चाहिँ एउटा चाहिँ हाम्रो आन्दोलन निर्माण गर्नु पर्यो र 84को चुनावलाई त हामीले बहिष्कार गर्दै अगाडि बढ्नु पर्यो र व्यवस्था परिवर्तन गर्नु नै तपाईँ हाम्रो पहिलो, हाम्रो सङ्गठनको पहिलो मुद्दा हो। यसमा तपाईँहरूले एकदमै चाहिँ आफ्नो चाहिँ फोकस लगाएर तपाईँहरू अगाडि बढ्नुहोस्। र चुनाव भनेको यो चाहिँ अहिलेको चुनाव भनेको यो संसदीय दलाली व्यवस्था अन्तर्गतको पुँजीपति चुनावबाट तपाईँ र मैले कहिले जितेनौँ पनि, यसले जितेर हामीले केही गर्दैनौँ पनि, बरु हाम्रो बानी बिग्रिन्छ। भोलि म गएर जितेर गएँ, तपाईँले मलाई जितेर पठाउनुहुन्छ, म सभासद बन्न जान्छु, गाडी चढ्न पाउँछु, सुविधा पाउँछु, भरे म पल्केर त्यतै जान्छु, होइन? पल्केर त्यतै जान्छु, भएको त्यही हो नि त, हो कि होइन? अनि माओवादीहरू 10 वर्ष जनयुद्ध लड्दाखेरि उनीहरूले के भन्दै थियो? यो व्यवस्था संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरो मासु बेच्ने तलो भन्थ्यो नि, होइन? र उनीहरूको त नौलो जनवाद हो नि त उनीहरूको त। तर जब उनीहरू आएर कन्भिन्सिङ भएर 12 बुँदे सहमतिमा कन्भिन्सिङ भएर जब उनीहरू संसदलाई स्वीकार गरेर आए, आज उनीहरू त्यही खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने उनीहरू आफै भएका छन्। त्यस कारणले आज उनीहरू जनताको नजरमा गिरेको कारणले गर्दाखेरि आज जनताले उनीहरू पत्याउँदैनन्। त्यस कारणले गर्दाखेरि हाम्रो सङ्गठनले 2 सिट जिते पनि, 5 सिट जिते पनि, 10 सिट जिते पनि केही हुनेवाला छैन। त्यसबाट गएको हाम्रो सभासदहरू बिग्रिन्छ। त्यो त्यहाँको त्यो बाहुनले दिएको चाहिँ त्यो सुविधाले सुविधा भोगी भएर त्यो खतम भएर जान्छ। त्यसले गर्दाखेरि तपाईँ हामी के गर्नु पर्यो, यो संसदीय दलाली पुँजीपति अन्तर्गतको दल यो जुन के भन्छ चुनावलाई बहिष्कार गरेर व्यवस्था परिवर्तन गर्नको निम्ति सङ्गठन शक्ति निर्माण गरेर जनआन्दोलनको एउटा मंगोल मुक्तिको आन्दोलनको चाहिँ हुरी बतास आउने हामीले चाहिँ आन्दोलन निर्माण गर्नु पर्यो। त्यसको लागि जति पनि हामीले आज फलाकेका तपाईँहरूको बिचमा भनेका जति पनि समस्याको समाधान नै व्यवस्था परिवर्तन हो। त्यसकारण तपाईँ हामी व्यवस्था परिवर्तन गर्नको निम्ति हामी एकजुट भएर अगाडि बढौँ र आज जुन हाम्रो 3 नम्बर प्रान्तीय सभा बनेको जुन हाम्रो नयाँ सभा छ, 3 नम्बर प्रदेशका साथीहरूलाई पनि म त्यही भन्न चाहन्छु, तपाईँहरू पनि सङ्गठन निर्माणमा अग्रसर भएर अगाडि बढ्नुहोस्। यो 3 नम्बर प्रान्तीय सभालाई मङ्गलमय बनाउन अगाडि बढ्नुहोस् र सङ्गठनको विधि र विधानभित्र रहेर तपाईँहरू अगाडि बढ्नुहोस्। यसमा सङ्घीय सभा तपाईँको साथमा सधैँ रहनेछ। हरेक चाहिने आवश्यक कुराहरूमा हामी तपाईँको साथमा रहनेछौँ। तर म के भन्न चाहन्छु तपाईँहरूलाई भने, हाम्रो सङ्गठन भनेको के हो भने राष्ट्रपतीय प्रणाली सिस्टमको व्यवस्था चाहने हाम्रो सङ्गठन हो। अघि बुझ्नुभयो? प्रत्यक्ष जनताद्वारा चुनिएको राष्ट्रपति प्रणाली चाहने सङ्गठन हो। त्यस कारणले गर्दाखेरि हाम्रो सङ्गठनको ढाँचा पनि के भयो, प्रेसिडेन्टल सिस्टमको छ। बुझ्नुभयो त? त्यो काङ्ग्रेसको जस्तो, एमालेको जस्तो, माओवादीको जस्तो, महामन्त्री एउटा प्यानलको, सभापति एउटा प्यानलको, कोषाध्यक्ष एउटा प्यानलको, सचिव एउटा प्यानलको, अनि भरे गएर बस्दा लापाखेले त्यस्तो होइन। हाम्रोमा के छ भने जस्तो हिजो यहाँ बन्द सत्रमा के चुन्यो, प्रत्यक्ष भने अध्यक्ष चुन्यो, जनताद्वारा प्रत्यक्ष चाहिँ जनताबाट चाहिँ अध्यक्ष निर्वाचित हुनुभयो। त्यसपछि आएर जनताले के गर्नु, फेरि सबै त्यहाँको प्रान्तीय सदस्यलाई जनताले प्रत्यक्ष निर्वाचित गर्यो। बुझ्नुभयो क्या त? सुन्दै हुनुहुन्छ? यो सिस्टम, यो व्यवस्था तपाईँलाई थाहा नभएर हाम्रो धेरै यहाँ गडबड भइरहेछ। अनि जब त्यो चुनिएको सदस्य चाहिँ के भयो, जनताले चुनेको प्रत्यक्ष चुनेको त्यो सदस्यहरू भयो। तर त्यो अब त्यो सदस्य, त्यो चुनिएको प्रत्यक्ष चुनिएको चाहिँ प्रान्तीय अध्यक्षले अब प्रत्यक्ष चुनिएको सदस्य मध्येबाट चाहिँ उसले के गर्छ, आफ्नो कार्यकारी सभा बनाउँछ। त्यो कार्यकारी सभा कस्तो बनाउँछ भने उसले भनेको मान्ने, उसले भनेको टेर्ने, उसले अब उसलाई सङ्गठन दिएको 4 वर्ष उसको कार्यकालमा सहयोगी भूमिका निर्वाह गर्ने, उसले चाहिँ के गर्छ, आफ्नो कार्यक्रमलाई सफल बनाउनु निम्ति अथवा सङ्गठनको निर्देशनलाई पालना गर्नु निम्ति उसले त्यो खालको चाहिँ के गर्छ, उसले आफ्नो सचिवालय बनाउँछ। अनि त्यो अनुसारले तपाईँहरूलाई अब अध्यक्षले के हो, कार्यकारी भयो। जस्तो सङ्घ प्रेसिडेन्ट, के अरे प्रान्तमा अध्यक्ष, जिल्लामा अध्यक्ष, महानगरमा अध्यक्ष, नगरमा अध्यक्ष, सबै अध्यक्षको पनि त्यति नै पावर हुन्छ। ऊ पनि कार्यकारी अधिकार पाएर आएको हुन्छ है। त्यसले गर्दाखेरि अध्यक्षले अब तपाईँहरूलाई के गर्छ, आफ्नो कार्यक्रम र आफ्नो कार्यकाल सफल गर्नु तपाईँलाई उनीहरूले हराउँछ, निर्देशन दिन्छ। त्यो चाहिँ तपाईँले के गर्नु पर्यो, यस भनेर तपाईँले के गर्नु पर्यो, निर्वाह गर्नु पर्यो, साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो। तर त्यहाँ तपाईँहरूले चाहिँ नो भन्नुभयो भने तपाईँ उसको कार्यकारी सभाको सदस्य हुनुभएन, त्यो उसको कार्यक्रम विफल बनाउने तपाईँ हुनुभयो नि त, होइन? यो कुरो तपाईँले ज्ञान, त्यो जोसुकै होस्, भोलि गएर तपाईँहरू सबैजना अध्यक्ष बन्नुहुन्छ। यो संसदीय व्यवस्था अनुसारको व्यवहारहरू चाहिँ एमएनओडिजीको विधि र विधानमा छैन। यो कुरा तपाईँ हुनुहोस्, तपाईँ एकदम क्लियर हुनुपर्छ। र आज बनेको जुन 3 प्रान्तीय सभाको अध्यक्ष कहाँ हुनुहुन्छ, तपाईँले 4 वर्ष तपाईँको कार्यकाल चाहिँ एकदमै डिक्टेटिङको हिसाबले, अब यो मन्त्री जस्तै हो, मन्त्रीमण्डल बनाए जस्तै हो, तपाईँको मन्त्रीले तपाईँले भनेको माने भने त्यो मन्त्रीले तपाईँले हटाइदियो, फेरि अर्को मन्त्री त्यो चुनिएको, के अरे कार्य के भन्छ जनताद्वारा निर्वाचित भएको अरू सदस्य अरू सभासद हुन्छ नि, त्यो सभासदबाट फेरि तपाईँले अर्को मन्त्री चुनेर त्यो काम तपाईँले अगाडि बढाउन सक्नुहुन्छ है। त्यसले गर्दाखेरि जस्तो अहिले तपाईँले हेर्नुहोस्, गोपाल गुरुङले भन्नुभएको अमेरिकाको जस्तो राष्ट्रपति प्रणाली भन्नुभएको छ। आज डोनाल्ड ट्रम्प जितेर आयो, आएपछि उसले ढ्याङ्की ड्याङ उसले के गर्छ, नयाँ नयाँ कानुन बनाएर उसले चाहिँ सही गर्दै आज हेर्नुहोस् त त्यहाँ कस्तो कस्तो कानुन बनायो, युएसआइडीको पनि सबै बन्द गरिदियो होइन। त्यसपछि आएर चाहिँ त्यो आप्रवासीहरूलाई ढ्याङ्की समातेर हतकडी लाएर पठाउँदैछ, हो कि होइन? उसलाई जनताले दिएको कार्यकाल भएपछि ऊ चाहिँ कार्यकारी भयो, बुझ्नुभयो त? त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने आजको अध्यक्षज्यूलाई जसरी जनताले चाहिँ कार्यकारी रूपमा 4 वर्षको लागि चाहिँ उहाँलाई म्यान्डेट दिनुभएको छ र चाहिँ 4 वर्षको निम्ति सदस्यहरूलाई म्यान्डेट जनताले दिएको छ, त्यो दिएको सदस्य मध्येबाट उहाँले आफ्नो सचिवालय गठन गर्नुहुन्छ। त्यो सचिवालय चाहिँ अब इन्सपेक्टरले आफूभन्दा मुनिको असही सहीलाई ल अब यसो गर्नु असही साहब यहाँ जान्छ सर भनेर सोध्छ नि, अनि इन्सपेक्टरलाई होइन सर यो कहाँ तपाईँले यसो गर्नु भन्यो भने त्यो इन्सपेक्टरले उसलाई त्यहाँबाट सर गरिहाल्छ होइन। त्यस्तै हो। त्यसले गर्दा तपाईँहरू चाहिँ एकदमै आजको कार्यकारी सभा चाहिँ एकदम इमान्दार, तपाईँले बुझ्नुहोस् है यो कुरा, यो कुराको प्रशिक्षण हुन्छ। अब तपाईँहरूलाई जतिजना आज नयाँ आउनुभएको छ तपाईँहरू चाहिँ हाम्रो कार्यालय तल चाहिँ अब कोटेश्वरमा छ, हाम्रो 3 नम्बर प्रान्तीय सभाका सदस्यज्यूबाट तपाईँ त्यहाँ आउनुहोला। हरेक शनिबार त्यहाँ चाहिँ अब हाम्रो प्रशिक्षण कार्यक्रम त्यहाँ आउनुहोस्, सिक्नुहोस् र त्यहाँ तपाईँलाई यो सम्बन्धी तपाईँलाई चाहिँ प्रशिक्षण हुनेछ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने आज हामीले जुन खालको यत्रो दुःख गरेर 3 नम्बर प्रान्तीय सभाले मेहनत गरेर विश्वभरि छरेर रहेको हाम्रो चाहिँ सहयोगी हाम्रो चाहिँ प्रवास सभाहरूले चाहिँ आफ्नो घाँस काटेर पठाएर जुन खर्च गरेर यो गरेको जुन कार्यक्रमको चाहिँ यसको चाहिँ होइन, यसको चाहिँ अब लगानीको चाहिँ यसको चाहिँ अब हामीले चाहिँ एउटा ब्याकफिट भन्छ नि, त्यसको चाहिँ अब हामीले 3 नम्बर प्रदेशले दिनुपर्छ, यो आज बनेको प्रान्तीय सभाले दिनुपर्छ। त्यसकारण तपाईँहरूले चाहिँ यो आजको प्रान्तीय सभाले चाहिँ आफ्नो 4 वर्ष कार्यक्रममा यो 3 नम्बर प्रान्तीय सभालाई चाहिँ व्यापक रूपमा कुना कुनामा हामी पनि जान्छौँ तपाईँहरू सँगसँगै प्रशिक्षण चलाउनुहोस्, तर हामी तपाईँहरूलाई चाहिँ फेरि हामी तपाईँहरूलाई चाहिँ ओभरटेक गरेर जाँदैनौँ, हामी तपाईँहरूसँग सल्लाह गरेर जान्छौँ होइन। अनि सङ्घीय सभालाई तपाईँले प्रस्ताव राख्नुहोस्, कुनैबाट त्यस्तो आयो भने ल फलाना ठाउँबाट चाहिँ यस्तो आएको छ ल जानु पर्यो भनेर तपाईँले अनुरोध गर्नुहोस्, सङ्घले तपाईँहरूलाई चाहिने आवश्यक व्यक्ति तपाईँहरूसँग पठाउँछ र ठाउँ ठाउँमा गएर प्रशिक्षण चलाउने कामहरू अब हुन्छ। र भटाभट अब यो 84 भन्दा अगाडि हामी काठमाडौँमा ठुलो ठुलो कार्यक्रमहरूले अब हामीले छिटोल्नु पर्नेछ र कार्यक्रमहरू अब बन्छ। त्यसको निम्ति तपाईँहरू तयारी हुनुहोस् र इमान्दार साथ आफ्नो कमान्डरले भनेको कुरा, आफ्नो अध्यक्षले भनेको कुराहरू तपाईँले चाहिँ एकदम शिरोधार्य गरेर गोपाल गुरुङको सपना पुरा गर्ने सवालमा सही भूमिका तपाईँले निर्वाह गर्नुहोस् भन्दै यहाँको सफल कार्यकालको शुभकामना दिँदै म आफ्नो दुई शब्द भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।